सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल 17 गते एका बिहानै सरकारी निवासबाट निस्कनुभयो। निवासबाट निस्कने बित्तिकै उहाँ पुग्नुभयो बागमती प्रदेशको राजधानी हेटौँडामा रहेको हेटौँडा अस्पताल। अस्पताल पुग्ने बित्तिकै उहाँले हेटौँडा अस्पतालमा सञ्चालनमा रहेका आइसोलेसन वार्डको निरीक्षण गर्नुभयो। उहाँले आइसोलेसनको निरीक्षण मात्र गर्नु भएन, अस्पतालका प्रमुख र डाक्टरहरूसँग आइसोलेसनको वर्तमान अवस्थाको बारेमा बुझ्नु पनि भयो र प्रदेश सरकारले गर्नुपर्ने सहयोग केही भए भन्न आग्रह पनि गर्नुभयो। उहाँ यतिमा मात्र सीमित बन्नु भएन, उहाँले आइसोलेसनमा भर्ना भएका बिरामीको अवस्थाका बारेमा पनि जानकारी लिनुभयो र जस्तोसुकै अवस्था सृजना भए पनि बिरामीको उपचारमा तल्लीन भएर लाग्न अस्पतालका कर्मचारीलाई निर्देशन समेत दिनुभयो।
कतिवटा अस्पताल छ हाम्रो सामुदायिक अस्पताल छ 5वटा सबैलाई बोलाएर उनीहरूको पनि रेस्पोन्सिबिलिटी छ नि त, उनीहरू झन् कमसे कम सक्छ नि
पाँचवटा सामुदायिक स्तरीय छवटा
अहिले पहिलो चरणमा चाहिँ हामीले त्यो गौरीटारको लागि चाहिँ त्यहाँ आलोपालो गरिदिने भनेका छौँ। त्यहाँ चाप बढ्दै गयो भने यहाँ पनि हामी पहिचान गर्छौँ।
एकदम जिम्मेवारी नै तोक्ने उनीहरूलाई, तिमीहरूको यति यति जिम्मेवारी हुन्छ भनेर भन्नुपर्छ।
अनि एउटा यसो नि गर्नुपर्छ, अब यो यहाँ बढ्दै गयो भने यहाँको बिरामीलाई प्राइभेट अस्पतालमा सिफ्ट गराउने क्रमशः, अनि यहाँलाई चाहिँ हामीले
एकदम कोभिड हस्पिटल
कोभिड त्यो त अल्टिमेट
कोभिड हस्पिटलको रूपमा अल्टिमेटली त्यही गर्नुपर्छ।
लास्टै हाम्रो विकल्प लास्ट अप्सन त्यही छ।
किनभने अब सबै हस्पिटललाई हामीले चाहिँ कोभिड राख्यो भने अरू बिरामीलाई उपचार पाउँदैनन्।
त्यसपछि 60% त्यो खालको बनाउने। अब यहाँ चाहिँ बिरामीको लागि
जनकपुरमा सोद्धाखेरि जनकपुरमा त रेफर गर्ने अवस्थै छैन हामीसँग त, बेड छ भन्दै थियो त्यहाँ।
होइन, डक्टरको ठाउँमा रहेछ। अनि उसले चाहिँ कहीँ भेन्टिलेटर नपाएपछि अब यहाँ छ, हामीले होटल बाहिर दिएछ भनेपछि हामीसँग सम्पर्क गरेर।
हेटौँडा अस्पतालको केही बेरको अवलोकन र निरीक्षणपछि मकवानपुरका प्रमुख जिल्ला अधिकारी, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रतिनिधि, मकवानपुरका प्रहरी प्रमुख लगायतको टोली सँगै लिएर उहाँ गौरीटारमा रहेको आइसोलेसनको अवस्थाका बारेमा बुझ्न गौरीटार नै पुग्नुभयो। एकातिर कोरोनाको त्रास त छँदै थियो, तर पनि जनताको जीवन नै महत्त्वपूर्ण रहेको भन्दै मुख्यमन्त्री पौडेलले जस्तोसुकै अवस्था आए पनि जनताको स्वास्थ्यलाई प्राथमिकताको साथ हेर्न उहाँले सम्बन्धित सबैमा आग्रह गर्नुभयो।
कतिवटा अस्पताल छ हाम्रो सामुदायिक अस्पताल छ 5वटा सबैलाई बोलाएर उनीहरूको पनि रेस्पोन्सिबिलिटी छ नि त, उनीहरू झन् कमसे कम सक्छ नि
पाँचवटा सामुदायिक स्तरीय छवटा
अहिले पहिलो चरणमा चाहिँ हामीले त्यो गौरीटारको लागि चाहिँ त्यहाँ आलोपालो गरिदिने भनेका छौँ। त्यहाँ चाप बढ्दै गयो भने यहाँ पनि हामी पहिचान गर्छौँ।
एकदम जिम्मेवारी नै तोक्ने उनीहरूलाई, तिमीहरूको यति यति जिम्मेवारी हुन्छ भनेर भन्नुपर्छ।
अनि एउटा यसो नि गर्नुपर्छ, अब यो यहाँ बढ्दै गयो भने यहाँको बिरामीलाई प्राइभेट अस्पतालमा सिफ्ट गराउने क्रमशः, अनि यहाँलाई चाहिँ हामीले
एकदम कोभिड हस्पिटल
कोभिड त्यो त अल्टिमेट
कोभिड हस्पिटलको रूपमा अल्टिमेटली त्यही गर्नुपर्छ।
लास्टै हाम्रो विकल्प लास्ट अप्सन त्यही छ।
किनभने अब सबै हस्पिटललाई हामीले चाहिँ कोभिड राख्यो भने अरू बिरामीलाई उपचार पाउँदैनन्।
अनि तपाईँ 8 बजेदेखि अब सुरु गर्छ।
हजुर, अब अहिले 8 बजे सुरु गरेर 2 बजे अहिले यसमा अब हामीले सरसफाइ फेरि त्यो पानी कुराहरूलाई अलिक
जनकपुरमा सोद्धाखेरि जनकपुरमा त रेफर गर्ने अवस्थै छैन हामीसँग त, बेड छ भन्दै थियो त्यहाँ।
होइन, डक्टरको ठाउँमा रहेछ। अनि उसले चाहिँ कहीँ भेन्टिलेटर नपाएपछि अब यहाँ छ, हामीले होटल बाहिर दिएछ भनेपछि हामीसँग सम्पर्क गरेर।
अवलोकन र निरीक्षण पश्चात मुख्यमन्त्री पौडेलले कोभिड अस्पतालको बारेमा जान्ने इच्छा राख्नुभयो कोभिड अस्पतालका प्रमुख डाक्टर सागर काफ्लेसँग। अनि डाक्टर काफ्लेले कोभिड अस्पताल र बिरामीको उपचार साथै समग्र व्यवस्थापनका बारेमा जानकारी दिनुभयो।
अहिले यस मदन भण्डारी स्वास्थ्य विज्ञानद्वारा सञ्चालित हेटौँडा हस्पिटलमा चाहिँ हामी कोभिड आइसोलेसन वार्ड भन्दा पनि यो चाहिँ ट्रिटमेन्ट वार्ड हो। कोभिड ट्रिटमेन्ट वार्ड सञ्चालन गरेको छौँ। आजको अहिले हाल अवधिको अवधिमा 3 जना बिरामी हामीले उपचार गरिरहेका छौँ। त्यसमा चाहिँ हामीलाई उहाँहरूलाई चाहिँ हामीले अहिले यो वार्डलाई चाहिँ धेरै गाह्रो भएको सिकिस्त भएको बिरामीहरूलाई मात्र राख्ने, नर्मल बिरामीहरू जसलाई घरमा बस्न पाएक पर्दैन अथवा सिम्टमहरू ठिकै माइल्ड खाले छ, उहाँहरू चाहिँ हेटौँडा उपमहानगरपालिकाद्वारा सञ्चालित गौरीटारको आइसोलेसन वार्डमा बस्नुहुन्छ। यदि त्यसमा चाहिँ कसैलाई गाह्रो भयो, अप्ठ्यारो भयो, सास फेर्न गाह्रो हुने को अनि आफ्नो अक्सिजन नाप्दाखेरि 94 भन्दा कम प्रतिशत अक्सिजन स्याचुरेसन हुने, टाउको एकदमै धेरै दुख्ने, पखाला झाडा पखाला रोकिँदै नरोकिने, त्यसले गर्दा कमजोरी हुने, छातीहरू धेरै दुखेर सहि नसक्नुहुने, त्यस्तो बिरामीहरूलाई हामीले यो उपचार गर्नलाई चाहिँ यो कक्ष स्थापना गरेको हौँ हेटौँडा हस्पिटलमा।
दोस्रो चरणको कोरोना भाइरस संक्रमणको दर बागमती प्रदेशको राजधानी रहेको मकवानपुरमा पनि बढ्दो क्रममा छ। पछिल्लो 24 घण्टामा 48 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बिहिबार मात्र PCR परीक्षणमा 32 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 16 जना गरी 48 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यसरी कोरोना संक्रमणको दर बढ्दै गएको अवस्थामा मुख्यमन्त्री पौडेलले हेटौँडाका विभिन्न ठाउँमा सञ्चालनमा रहेका आइसोलेसनको अवस्थाका बारेमा जानकारी लिनुभएको हो। हेटौँडामा रहेको श्री अम्बर माध्यमिक विद्यालयको कक्षा 10 का प्रज्वल ढुङ्गाना एसईई परीक्षाको तयारीमा छन्। दोस्रो चरणको कोरोना भाइरसको संक्रमण बढेसँगै उनको विद्यालय बन्द छ यति बेला, तर घरमै बसेर अध्ययन गरिरहेका छन्। स्कुल बन्द हुँदा अध्ययनमा समस्या हुने गरेको अनुभव त उनले गत सालको लकडाउनमै गरेका थिए। कोरोनाको जोखिमलाई ध्यानमा राखेर घरमै बसेर आफ्ना विद्यालयका विषयगत शिक्षकसँग विभिन्न माध्यमबाट छलफल गरेर अध्ययन गरिरहेको उनी सुनाउँछन्।
हजुर, अब तयारी हजुर सरहरूले जसरी हामीलाई अब सबै कोर्सहरू भ्याइसक्नु भएको, कुनै विषयको कोर्सहरू पनि बाँकी छ, समय कम थियो बिचमा नि अब धेरै कारणले गर्दाखेरि बन्द पनि भएका थिए, त्यसले गर्दाखेरि कोर्स भ्याइसकेको छैन। तर पनि जुन हामीले पढेका थियौँ अब ट्युसनहरू लगायत सबै गर्दाखेरि हामीले जति पढेका छौँ त्यसलाई रिभिजन गरेर होइन, त्यसलाई रिमाइन्ड गरेर पढिरहेका छौँ आफ्नो घरमा। अब अनलाइन हुन्छ कि भन्ने कुरा पनि चलिरहेको छ। अब त्यो हिसाबले सबैसँग अनलाइन पनि हुँदैन अहिलेको, अब प्रविधिसँग सबै जोडिए तापनि कोही तल्लो स्तरीयका विद्यार्थीहरूसँग अनलाइनको साधनहरू नहुन पनि सक्छ। अब त्यो हिसाबले पनि पढाइ चाहिँ अब चलि नै रहेको छ, आफै पढिरहेको छौँ अब अहिलेको लागि। अब हामीहरू प्रायःसम्म हामी यता प्रविधिको मार्फत छौँ, घरमै नेटहरू छ, मोबाइल छ, त्यो हिसाबले नआएका कुराहरू सरहरूसँग सम्पर्क गरेर सोध्छौँ, उहाँहरूले पनि राम्रैसँग भनिदिनुहुन्छ, यसरी हो बुझाइदिनुहुन्छ। अब भर्चुअल माध्यमबाट पनि अब केही अब सामुन्ने गरेर सोध्न त सकिएन अहिलेको अवस्थामा, घरबाटै ननिक्लिने भन्ने आदेश आएको छ। त्यो हिसाबले पनि हामी घरभित्रै बसेर नआएका कुराहरूलाई सरहरूसँग सेयर गरेर पढिरहेकै छौँ। किनभने एउटा डिसिजन छैन कि हाम्रो, अब टेस्ट त लिइसकेको छ पहिलाको जस्तै गरी, तर टेस्ट लिए तापनि अब त्यसको मान्यता दिने कि नदिने त्यो भनेर सरकारले भनिसकेको छैन। तर पनि अनि हामीलाई मिति पनि तोकिएको छैन कि यसले एसईई लिन सकिन्छ भनेर। अब खास सरकारले पनि अब धेरै पक्षहरू छन् यो कोभिडको कारण शिक्षा सम्बन्धी मात्र होइन, विभिन्न क्षेत्रमा विभिन्न असर परेको छ। तर पनि हाम्रो अब एसईईको मिति तोकिदिएको भए चाहिँ हामीले अब त्यही अनुसारले पढ्न चाहन्थ्यौँ, अब त्यसरी नै पाउँथ्यौँ भन्ने लाग्छ। अब।
श्री अम्बर माध्यमिक विद्यालयकै छात्राहरू उनीहरू कक्षा 8 मा पढ्छन्। विद्यालय बन्दको पीडा त उनीहरूमा पनि छ। परीक्षाको तयारी गरिरहेका उनीहरू दोस्रो चरणको कोरोना संक्रमण फैलिँदै गएपछि घरभित्र बसेर पाठ्यपुस्तक इन्टरनेट मार्फत पाठ्यक्रमका कुराहरू अध्ययन गर्दै बसिरहेका छन्।
अहिले घरमै बसेर हामी पढिरहेका छौँ र मिसहरूसँग सम्पर्क गरेर हामी सिकिरहेका छौँ कुराहरू। हामी कुनै पनि पाठहरूको अहिले राम्ररी सकेको छैन, त्यही भए पनि हामी मिसहरूसँग सोधेर त्यसको क्वेसन सोधेर एन्सर मिसहरूले भन्ने यसो गरिरहेका छौँ।
घरमै बसेर रिभिजन र रिभाइज गरिरहेका छौँ। नसकेको पाठहरूलाई दोहोऱ्याइरहेका छौँ र शिक्षकहरूलाई सोधेर गरिरहेका छौँ। आफ्नो दाइ दिदीहरूलाई सोधेर गरिरहेका छौँ।
फैलँदो कोरोना संक्रमण दरले गर्दा यति बेला मुलुकका धेरै विद्यालयहरू बन्द छन्। इन्टरनेटको पहुँच भएको स्थानमा इन्टरनेट मार्फत अनलाइन कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। तर इन्टरनेटको पहुँच नपुगेका स्थानका विद्यालयहरूमा भने अनलाइन सिकाइ प्रणाली प्रभावकारी हुन सकेको छैन। तर हेटौँडाका धेरै विद्यालयहरूले अनलाइन सिकाइ प्रणालीलाई प्राथमिकतामा राखेर पढाइ सञ्चालन गरिरहेका छन्।
अब हामीले बाबु नानीहरूलाई चाहिँ अब पढ्नको लागि चाहिँ अब अहिले नेटहरूको माध्यमबाट चाहिँ घरमा चाहिँ पढ र आफूले सक्दो जे जानेको छ सिकाइरहेछौँ। अब एक्जामको त अब हुँदै हुँदैन, नहुने भन्ने चाहिँ सरकारले चाहिँ घोषणा गरिसकेको अवस्था छ। त्यसैले अब घरमै बाबु नानीहरूलाई चाहिँ राखेर चाहिँ पढाउँदा चाहिँ धेरै हाम्रा बाबु नानीहरू चाहिँ एकदम कोरोना मुक्त हुन्छन् जस्तो पनि लाग्छ अहिलेको स्थितिमा। अब कोरोनाको चाहिँ यो महामारीले चाहिँ गर्दाखेरि बाबु नानीहरू चाहिँ प्रायः चाहिँ डर तरासले नै चाहिँ घरभित्रै बसेर चाहिँ अब कहिले पढ्ने, कहिले टिभी हेर्ने, कहिले खेल्ने, समय समयमा त्यो स्थितिमा चाहिँ बसिरहेछन्। त्यसले गर्दाखेरि चाहिँ अब एक एक टङ्कार चाहिँ पढिरहँदा पनि चाहिँ दिमागले काम गर्दैन, कहिले खेल्ने, कहिले टिभी हेर्ने, कहिले पढ्ने गर्दाखेरि चाहिँ बच्चाहरूलाई पनि चाहिँ मनोबल अलिक बढ्छ।
हेटौँडाको अम्बर माध्यमिक विद्यालय त केवल एक प्रतिनिधि उदाहरण मात्र हो। यस्ता धेरै विद्यालयहरू छन् जुन कोभिडको कारण बन्द भएका। इन्टरनेटको पहुँच भएको ठाउँमा अनलाइन कक्षा मार्फत विद्यार्थीहरूले पढिरहेका छन् भने इन्टरनेटको पहुँच नभएका ठाउँका विद्यार्थीहरूको भने विद्यालय बन्द भएसँगै अध्ययन कार्य पनि बन्द भएको छ। यस्ता क्षेत्रका विद्यार्थीहरूलाई अध्ययनका लागि सरकारले वैकल्पिक अध्ययनको व्यवस्था गर्नुपर्ने जरुरी देखिन्छ।
देशभर दिनहुँ संक्रमितको संख्या थपिँदै गएको छ। यस्तै बागमती प्रदेशको राजधानी हेटौँडामा कोरोना भाइरस संक्रमण दर दिन प्रतिदिन बढ्दै गइरहेको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसबाट सबै क्षेत्रका मानिसहरू आक्रान्त बनेका छन्। हेटौँडामा कोरोना भाइरसको जोखिम बढ्न नदिन उपमहानगरले विभिन्न निकायसँगको समन्वयमा प्रयास गरिरहेको छ।
करिब करिब कोभिडको चाहिँ अन्त्य भयो भन्ने ठानेर हामी ढुक्क थियौँ आम नागरिकहरू, र फेरि चाहिँ यो नयाँ किसिमले चाहिँ बढ्न थाल्यो। यसको लागि हेटौँडा महानगरपालिकाले गरेको तयारी भने हाम्रो यहाँ आइसोलेसन केन्द्र छ, यहाँबाट 5-6 किलोमिटर गौरीटार टार भन्ने ठाउँमा, त्यहाँ हाम्रा डाक्टर टोली नगरपालिकाकै मातहतमा रहेका डाक्टर साहबको नेतृत्वमा स्वास्थ्य कर्मीहरू खटेका छन् र दुईवटा एम्बुलेन्स स्ट्यान्ड बाई छ र सबै कुरा चाहिँ हाम्रो त्यहाँ तयारीको हालतमा बसेका छौँ र त्यहाँ हामी बिरामी लाने। र अर्को कुरो प्रयास के छ हेटौँडा महानगरपालिकाको भने यो भोलि यसले विकराल रूप लिन सक्छ, जसरी पहिला पनि त्यसरी चाहिँ एकदम क्रम सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि हामीले के गर्यौँ भने होम आइसोलेसन र होम चाहिँ क्वारेन्टाइनलाई बढी प्रायोरिटीमा राख्यौँ र त्यो अहिले पनि यो जुन किसिमले दैनिक बढ्दै गइरहेछ सङ्क्रमितको सङ्ख्या, अहिले पनि हामी चाहिँ के गर्छौँ भने पहिलो हाम्रो प्रयास भनेको होम आइसोलेसनमै राख्ने हो, आफ्नो परिवारको बिचमा स्वास्थ्य के डिस्टेन्स मेन्टेन गरेर बस्ने हो। तर घरमा आइसोलेसन बस्न नसक्ने अवस्थाको छ, त्यो प्रकृतिको बिरामी छ भने चाहिँ नि हामीले लिएर त्यो गौटार राख्छौँ अनि त्यहाँ पनि राख्नलाई स्थिति राम्रो भएन भने अनि सम्बन्धित अस्पतालमा पुर्याउने काम चाहिँ हामीले गरिरहेछौँ।
हेटौँडामा कोरोना भाइरस नियन्त्रणका लागि भन्दै गत आइतबारबाट हेटौँडाका सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरिएको छ।
दर्शकवृन्द, यति बेला हामी बागमती प्रदेशको राजधानी हेटौँडामा छौँ। कोरोना भाइरस नियन्त्रण गर्नका लागि भन्दै गत आइतबारबाट जोर बिजोर प्रणाली सवारी साधनमा लागू भएको छ। बढी भिडभाड हुने प्याटी प्यालेस, पर्यटकीय स्थल बन्द छन् भने त्यसै गरी सैलुन, ब्युटी पार्लर पनि बन्द गरिएको छ। तरकारी बजार बिहान 8 बजेदेखि खुल्ला गर्ने व्यवस्था गरिएको छ भने अन्य बैङ्किङ संस्थाहरू र अन्य व्यवसायहरू आलो पालो गरेर चलाउने व्यवस्था मिलाइएको छ।
जोरबिजोर प्रणाली लागू भएसँगै हेटौँडामा कम मात्रामा सवारी साधन चल्न थालेका छन्। यद्यपि सर्वसाधारणको बेवास्ताले गर्दा पूर्ण रूपमा लागू भने भएको छैन। जोरबिजोर प्रणालीलाई पूर्ण रूपले लागू गर्नका लागि प्रहरी कसिएर लागेका छन्। नेपाल प्रहरीले हेटौँडा छिर्ने नाकाहरूमा कडाई गरेको छ। बजार क्षेत्रमा खुलेका पसलहरू, बैंकहरूमा पनि सर्वसाधारणको उल्लेख्य भिड लाग्ने गरेको छ। हेटौँडामा बढी भिडभाड हुने पार्टी प्यालेस, पर्यटकीय स्थल बन्द छन् यति बेला। यस्तै सैलुन, ब्युटी पार्लर पनि बन्द गरिएको छ। तरकारी बजारलाई बिहान 8 बजेसम्म खुल्न दिने मापदण्ड जारी गरिएको छ। यद्यपि प्रशासनको आँखा छलेर भए पनि केही तरकारी व्यापारीहरूले भने पसल खोल्ने गरेका छन्। यसरी तरकारी बजार खोल्दा सरकारी नियमको त धज्जी उडेको छ नै, कोरोना संक्रमण फैलने सम्भावना पनि उत्तिकै बढेको छ। दोस्रो लहरको कोरोना संक्रमण दर फैलँदै गएपछि धेरै ठाउँमा निषेधाज्ञा जारी गरिएको छ। संघीय राजधानी काठमाडौँ सहित ललितपुर, भक्तपुरमा आजबाट नै निषेधाज्ञा जारी गरिएको छ। तर बागमती प्रदेशको राजधानी हेटौँडामा भने अहिलेसम्म निषेधाज्ञा गरिएको छैन। तर निषेधाज्ञा हुन्छ भन्ने त्रासले गर्दा आवश्यक सामानहरू खरिद गर्नका लागि सर्वसाधारणहरूको हेटौँडा बजारमा भिड लाग्ने गरेको छ।
दोस्रो चरणको कोरोना सङ्क्रमण बढ्दै गएपछि ब्याङ्क वित्तीय संस्था त्यसको प्रत्यक्ष असर आम नागरिक जनतालाई समेत पर्न थालेको छ। फैलदो कोरोना सङ्क्रमणलाई सर्वसाधारणले कसरी लिएका छन्, यसबारे हामी सर्वसाधारणसँग बुझ्ने प्रयास गर्नेछौँ। के भन्नु
यसको लागि चाहिँ अब विशेष गरी अब हामी यदि हिँड्नै पऱ्यो भने मास्क लगाउने, सकेसम्म सेनिटाइजरहरू चाहिँ अब युज गर्ने होइन त, भिडभाडमा नहिँड्ने, सामाजिक दूरी कायम गर्ने होइन। अब यसलाई नै हामीले मध्यनजर, स्वास्थ्यलाई नै हामीले गर्न सक्यौँ भने मात्रै हामी सुरक्षित रहन सक्छौँ होइन त। हेलचक्राइ गऱ्यो भने त राम्रो हुँदैन, भोलि भेटिसकेपछि त उपचार गर्न त गाह्रो कुरो हुन्छ होइन।
हुँदैन,
छ एकदम बन्दै छ, लकडाउन नै भइरहेको छ।
जहाँ छैन र।
त्यहाँ पनि जोर बिजोर प्रणाली अन्तर्गत चलेको। मेरो आज जोर नम्बर हो, जोर नम्बर भएको हुनाले जोर दिनकोमा चाहिँ जोर चलेको हो। त्यसलाई चाहिँ हामीले पालना गर्नै पर्छ।
अब जसरी अहिले सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ होइन, अब यसमा चाहिँ के भन्न चाहनुहुन्छ, राम्रो कि नराम्रो?
हजुर, होइन होइन, यो राम्रो हो। यसलाई चाहिँ अब कम्तीमा पनि सकेसम्म त अझ जोर बिजोर भन्दा पनि निक्लिन नसके त आफ्नैलाई राम्रो हो होइन। ननिक्लिँदाखेरि स्वास्थ्यको लागि चाहिँ हो यो होइन। हामीले जति आफू केयर हुन सक्यौँ त्यति नै सुरक्षित महसुस हुन्छ।
लकडाउन भन्ने सुनेको कारणले गर्दा आज सामानकोहरू सपिङहरू गर्न आएको हल्का फुल्का होइन। त्यो सबै अब पसलहरू सबै अर्कै जस्तो बन्द जस्तै भइसक्यो प्रायः जस्तो, र भिडभाड पनि धेरै जस्तो कम जस्तो छ। र त्यही कारण कोरोना एकदमै सबैजनाले कोरोना भाइरसलाई चाहिँ अब अलिकति त्यो सानोतिनो सोच्नु हुँदैन। अब सबैजनाले यो कुरालाई अलिकति मान्नुपर्छ र यस भिडभाड गर्नु हुँदैन, जहाँ पायो त्यहीँ नहिँडिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई। त्यही त हो, अब के भन्नु।
तपाईँले चाहिँ यसबाट बच्न के के गर्नुभएको छ?
मैले अब यसबाट बच्नलाई त म्याक्सिमम् बाहिरतिर हिँड्दा मास्क प्रयोग गरिरहेको छु। धेरै जस्तो अब घुलमिल हुँदाखेरि अब ह्यान्डसेकहरू गर्नु छोडेको छु मैले होइन, प्रायः जस्तो हाई हेलो। अब साथीभाइको भिडभाडमा जान पनि छोडेको छु धेरै जस्तो। अनि यस्तो यस्तो कुराहरू छ। अब सबैजनाले भनौँ न सेनिटाइजर युज गर्नुपर्छ, मास्क युज गरेर हिँड्नुपर्छ।
कोरोनाको संक्रमण दर फैलदै गएपछि हेटौँडाका विभिन्न तरकारी बजारलाई बिहान 8 बजेसम्म मात्र खोल्न आग्रह गरिएको छ। एक समय तरकारी बजार खोल्दा मानिसहरूको भिडभाड बढी हुने गरेको व्यवसायीहरूको भनाइ छ। साथै तरकारीको खपत कम हुन थालेको र ल्याएको तरकारी कुहिने खतरा रहेको उनीहरूको भनाइ छ।
हाम्रो तरकारी अब नकिन्नु पनि भएन, नकिनेर पनि भएन होइन। 4 बजे बिहान 8 बजीसम्म मात्रै खोल्ने हो, त्यो पनि आधी बेचिने आधी फालिरहेछ। त्यो पनि हामीलाई उल्टै घाटै गइरहेछ। व्यापार भन्ने अब थोरै र बढी अब भइरहेछ होइन, तर आधी फाल्ने आधी बेच्ने, आधी कुहाएर फाल्ने। अब 8 बजेबाट पछि बेच्यो भने बेच्न दिँदैन। मान्छे पनि एउटा हिँडेको छैन। खोपे गल्लीमा पनि मान्छे तपाईँको पहिला पहिला अलिअलि चलफल थियो, अब हिजोबाट पटक्कै आएको छैन, पुरै बन्द छ।
अब अहिले तपाईँहरूको 4 बजी 8 बजीसम्म पसल खोल्नुहुन्छ भन्नुभयो होइन, अब त्यतिखेर चाहिँ कतिको भिड हुन्छ?
हजुर, अहिले भिडै छैन, मान्छे आएको छैन। सबैको व्यवस्था छ, सबैको व्यवस्था गरेर हामी तरकारी पनि बेचिरहेको छौँ।
सबैको
बेच्दाखेरि पनि अहिले व्यापार एकदम कम छ। कोरोनाले गर्दा मान्छे बाहिरबाट निस्केको छैन, हल्का फल्का व्यापार भइरहेछ। त्यसपछि 8 बजेबाट पछि हामी पुरै बन्द गरेर आफ्नो घर घरमा बसिरहेको छौँ। त्यसको लागि त हामी सोचिरहेको छौँ पुरै त्यो बस पार्क गदी बजार छ, त्यो गदी पुरै बन्द गरिदिने, बरु तरकारी नल्याउने नबेच्ने, बरु गदी त्यो मेन त्यो बस पार्क त्यो गदी छ, त्यो गदीवालाले नमगायो भने हामी पनि किनेर बेच्दैन। अब उहाँ त्यहाँ आएकोसम्म त हामी बेचिरहन्छौँ।
फैलदो कोरोनाको संक्रमणबाट जोगिनका लागि सर्वप्रथम आफू नै सचेत हुनुपर्ने देखिन्छ। हेटौँडामा लागू गरिएको नियमहरू पूर्ण रूपले पालना गर्नु, अत्यावश्यक काम बाहेक बाहिर ननिस्किँदा पनि कोरोना संक्रमण हुने जोखिमबाट बच्न सकिन्छ।
बढ्दो कोरोना सङ्क्रमणको दरलाई नियन्त्रण गर्नका लागि सरकारी निकाय मात्र होइन, आम सर्वसाधारण पनि सचेत बन्नुपर्ने देखिन्छ। सचेत बनौँ, कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कौँ। क्यामेरामा विकेश चौलागाईको साथ आचल घिमिरे, हेटौँडा।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television national gold television.